नमस्कार, आज हामी चितवन जिल्लाको सौराहामा आइपुगेका छौँ। सौराहा यो पर्यटकीय गन्तव्यको रूपमा एकदमै प्रख्यात ठाउँ हो यो। यहाँ चराचुरुङ्गी, वन्य जन्तुहरू, हात्ती, बाघ, गैँडा लगायतका जङ्गली जनावर तथा पशुपन्छीको लागि निकै नै प्रख्यात पर्यटकीय गन्तव्य हो। र हामीले यो नदी, यहाँका खोला नाला, यो चराचुरुङ्गी हेरेर बसिरहेका थियौँ र अचानक हाम्रो ध्यान एउटा नयाँ दृश्यमा गयो, जुन आज हामीले यो भिडियोमा लिएर आएका छौँ। वरपरको दृश्य हेरिरहँदाखेरि अचानक हाम्रो नजर यो हुलमा गएर ठोकियो। उहाँहरू यो सौराहाको यो नदी किनारमा बस्ने बासिन्दाहरू हुनुहुन्छ र उहाँहरू चाहिँ दैनिक आफ्नो काठ दाउराको लागि चाहिँ यो खोला तरेर राष्ट्रिय निकुञ्जमा यो बफर जोनमा गएर चाहिँ उहाँहरूले यो घाँसपात दाउराहरू लिएर आउने गर्नुहुँदो रहेछ। र योभन्दा पनि अझ रोचक दृश्य चाहिँ अहिले एकछिनमा सुरु हुँदैछ। अहिले चाहिँ उहाँहरू यो दाउरा लिएर यहाँ नदी किनारमा आइपुग्नु भएको छ। अब भने उहाँहरू एक एकजना गरेर बिस्तारै हातमा लौरो पनि लिँदै, लौरो टेक्दै यो ठुलो नदी तर्न जाँदै हुनुहुन्छ। सुरुमा चाहिँ मलाई यो नदी त्यति धेरै गहिरो छैन कि जस्तो लागेको थियो, तर बिस्तारै हेर्दै जानुहोस् यो कति गहिरो छ भनेर हामी देख्न सक्छौँ। सुरुको किनारमै एकजना दिदी लगभग आधा उधीभन्दा बढी डुबिसक्नु भएको छ। बिस्तारै अरूहरू पनि खोलामा जाँदै हुनुहुन्छ र किनार किनारमै एकदम गहिरो रहेको देखियो। आधा उधीभन्दा बढी नै जिउ ढाकिँदो रहेछ, डुबिँदो रहेछ र झन् त्यस्तो गहिरो भारी बोकेर आउनु पर्दा चाहिँ कति गाह्रो हुँदो होला। यो चट्ट दृश्य हेरिरहँदाखेरि मलाई चाहिँ यो सौराको रमझम भन्दा पनि यो सौराको यो खोला नदी आसपासमा बस्ने उहाँहरूको यो दुःख, यो घाँस दाउराको लागि गर्नुपर्ने दुःख देखेर चाहिँ अलि मन खिन्न भएको छ। तर पनि प्राकृतिक हिसाबले यहाँको नजारा एकदमै राम्रो देखिए तापनि यो दृश्यले चाहिँ अलिकति खिन्न बनाइरहेको छ मलाई। यो चाहिँ राप्ती नदीमा अरू बेला पनि गोहीहरू देखिरहन पाइने ठाउँ हो यो। र त्यो हुँदा पनि यसरी नदी तर्दा अलिकति जोखिम वास्तवमै बढी नै हुने गर्छ, तर पनि उहाँहरूलाई कति सहज ढङ्गले यो नदी तरिरहनु भएको छ, आफ्नो ज्यानमा कति खतरा छ भन्ने कुरालाई महसुस गर्दा गर्दै पनि कठिनाइका साथ निष्फिक्रीले यसरी खोला राप्ती नदी तरिरहनु भएको छ। यो देखेर चाहिँ मलाई एकदमै अचम्म लागिरहेको छ। तर पनि जीवन कति कठोर छ, कठिनाइका साथ जीवन बाँच्नुपर्छ भन्ने सन्देश यो दृश्यले देखाइरहेको छ। भले हामीले सौराको रमझम अरू बेला देख्ने गरेका छौँ, सुन्ने गरेका छौँ, तर यो दृश्यले चाहिँ अलि फरक वास्तविकता पनि देखाइरहेको छ सौराको।
यो ठाउँबाट देखिएको यो अगाडिको भाग यो पश्चिम दिशातिर हो। यहाँबाट लगभग 2, 2.5, 3 किलोमिटर जति पर चाहिँ पुल चाहिँ छ। तर यो निकुञ्जको नजिकै भएको भएर पनि यहाँ पुलहरू धेरै बनाउन दिइएको होइन होला। त्यही भएर पनि यहाँ यसरी नदी, राप्ती नदी तर्नलाई बहुत कठिनाइ भइरहेको छ। तर प्राकृतिक नजरा बिग्रिने सम्भावना रहेको भएर यहाँ पुल पनि नबनाइएको हो कि जस्तो पनि लाग्छ। तर पनि यो घाँस दाउराको लागि गर्नुपर्ने दुःख देखेर चाहिँ एकदमै मन खिन्न भएको छ। हजुरहरूलाई यो भिडियो अवश्य पनि सूचनामूलक, सन्देशमूलक नै लाग्यो होला र नयाँ ठाउँको नयाँ परिवेशको यो भिडियोले हजुरहरूलाई वास्तवमै नयाँ सूचना पाउनलाई मद्दत पुग्यो भन्ने हामीलाई आशा लागेको छ, विश्वास छ हामीलाई। त्यही भएर यस्तै यस्तै नयाँ परिवेश, नयाँ ठाउँको भिडियोहरू भविष्यमा हेर्नको लागि पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोलाई पनि लाइक, कमेन्ट र सेयर गरी हामीलाई थप प्रोत्साहन र मोटिभेसन दिइराख्नुहोला भन्दै आजलाई हामी बिदा माग्छौँ। शुभ दिन, राम्रोसँग बस्नुहोला है त। हस्, धन्यवाद।